दुर्गा प्रसाईं जस्तो चाहिँ एउटा कुनै हैसियतै नभएको व्यक्ति, जसको न कुनै विश्वसनीयता छ, न कुनै राजनीतिक इतिहास छ, न उसको कुनै भिजन छ, न कुनै सोच छ, न कुनै उसको त्याग छ, न तपस्या छ, न केही उसले जनताले को हो मान्छे हो भन्ने थाहा छैन। ऊ आफै ब्याङ्कको अर्बौँ रुपियाँ चाहिँ डिफल्ट गरेर बसिरहेको छ। त्यो खतरा होइन। खतरा कहाँबाट छ भने अहिलेको लोकतन्त्रलाई, संविधानलाई यिनीहरूबाट छ, तथाकथित लोकतन्त्रवादीबाट छ, तथाकथित गणतन्त्रवादीबाट छ।
अहिले भन्दा एक शब्दमा भन्दा ओली प्रचण्ड देउवाबाटै खतरा छ भन्न मिल्छ?
तर यिनीहरू एक्ज्याक्टली यिनीहरू न लोकतन्त्रवादी हुन्, न गणतन्त्रवादी हुन्, न संविधानवादी हुन्। नेता बदलौँ, नेतालाई एकाउन्टेबल बनाऊ, भ्रष्ट नेताहरूलाई चाहिँ के छ भने यिनीहरूको छानबिन गरौँ, जेल पठाउँ, यिनीहरूले गैर कानुनी जुन सम्पत्ति जोडेका छन् त्यसलाई चाहिँ के छ भने त्यसलाई राष्ट्रको ढुकुटीमा राखौँ।
यो व्यवस्थाकै विरोधमा सडकमा यति धेरै मान्छे आउनुपर्ने अवस्था चाहिँ किन सिर्जना भयो सबैभन्दा पहिला?
अब यसको एउटा के हो भने अहिलेको जुन गभर्मेन्ट छ यसले गरेको चाहिँ जुन कुशासन र भ्रष्टाचारले गर्दाखेरि जनतामा तीव्र आक्रोश छ। अब आम मानिसले त लिडरलाई नै व्यवस्था ठान्दछ। आम मान्छेको बुझाइ के हुन्छ भने यही तीन चारजना जुन नेताहरू छन्, चार पाँचजना, यिनै गणतन्त्र हुन्, यिनै चाहिँ लोकतन्त्र हुन् भन्ने बुझेको छ। त यिनीहरूले गरेको ब्याड पर्फर्मेन्स, यिनीहरूले गरेको खराब कामलाई नै उनीहरूले लोकतन्त्रको फङ्सनिङ यही नै हो, लोकतन्त्र भनेको यस्तै हो, लोकतन्त्र देखेको छ।
किनकि नागरिकले देखेको त त्यही छ।
हामी पनि चाहिँ के छ भने यो मासु भातमा बिकेर, पैसामा बिकेर पार्टीको एउटा चाहिँ के छ भने झोले भएर आखिर राजनीतिक कार्यकर्ताहरूको पनि म के देख्छु भने उनीहरू विवेक गुमाएका छन्। जनतामा चाहिँ चरम निराशा र असन्तोष छ। एउटा चाहिँ यत्रो ब्युटिफुल नेसनलाई यो चाहिँ नेताहरूको खराब आचरणले गर्दाखेरि आज चाहिँ संसारकै निर्धनतम राष्ट्र, मोस्ट अनलिभेबल कन्ट्री, यही काठमाडौँ पनि यति ब्युटिफुल थियो। हामी विद्यार्थी जीवनमा यहाँ बस्दाखेरि सफा सुग्घर सारा थियो। अहिले म यहाँ बाटोमा आउँदाखेरि आँखा पोलिरहेको छ,
अहिले बाहिर हावामा सास फेर्न सकिँदैन,
सास फेर्न सकिने स्थिति छैन। तर अब यो नेताहरूलाई त्यसमा कुनै चिन्ता छैन। यसको लागि त इमर्जेन्सी बैठक बस्नुपर्ने हो नि। अब अहिलेको नेताहरूको खराबी छ, यिनीहरूको दुष्टता छ, भ्रष्टता छ, अपराध छ, तर यसको जवाब चाहिँ के छ भने ज्ञानेन्द्रको शासन हुन सक्दैन। र म दावीका साथ भन्न सक्छु, बाजी ठोकेर भन्न सक्छु, यी हाम्रा नेताहरू, यो ठुल्ठुला ब्युरोक्राट्सहरू, इभन रिटायर्ड पनि बहालवालाहरू र नेताहरूको यदि चाहिँ यिनीहरूको घरमा तलासी लिने हो भने यो सबैको घरमा, कसैको घर मझौला खालको नेताहरूको घरमा पनि 1 करोड रुपियाँ निस्किएला, अरब रुपियाँ। ठुल्ठुला नेताको छोडिदिनुहोस्। अब ट्याङ्कीमा पैसा लुकाएको त हामीले न्युजमै पढ्यौँ, केही कारवाही भयो होइन?
त्यो तुलनै छैन, केही भएन।
घुसको बार्गेनिङ गरेको त भिडियो आयो, केही कारवाही भयो? त त्यस कारण के छ भने लोकतन्त्रमा खराब नेताहरू पनि निस्किन सक्छन्, तर लोकतन्त्रले उनीहरूलाई चाहिँ दण्डित गर्न सक्नुपर्छ।
नेपाल बार एसोसिएसनभित्रको चुनाव, खास गरेर अब चुनाव सकिएसँगै चुनावी नतिजाको प्रतीक्षा छ। त्यो सँगसँगै पछिल्लो समयमा देशमा राज संस्था पक्षधर र गणतन्त्र पक्षधर बीच टकराव बढिरहेको छ। चैत 15 को प्रदर्शनभन्दा पछाडि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले फेरि राजधानी काठमाडौँमै शक्ति प्रदर्शन गर्दैछ। त्यो सँगसँगै गणतन्त्रवादीहरूले पनि प्रतिवादको तयारी गरिरहेका भन्ने कुराहरू पनि छन्। त्यो बाहेक वर्तमान सरकारको कार्यशैलीलाई लिएर नेपाली कङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार, जो हाम्रो व्यवस्थाको सबैभन्दा स्थिर र भरपर्दो सरकार भनेर मानेका छौँ, त्यसको कार्यशैलीलाई लिएर पनि आम नागरिकमा असन्तुष्टि बढिरहेको छ। यी र यिनै विषयवस्तुमा केन्द्रित रहेर वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग आजको संवादलाई अगाडि बढाउँदैछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई।
धन्यवाद।
नेपाल बारको चुनाव सकियो, अब मतगणनासँगै नतिजाको प्रतीक्षा छ। कस्तो रह्यो नेपाल बारको चुनाव?
होइन, चुनाव सम्पन्न भयो। अब यो एउटा प्रोफेसनल अर्गनाइजेसन हो, देशभरिका प्रोफेसनल्सहरूले मतदान गरे र खास गरेर यो कानुन व्यवसायीहरूको हक हितको लागि बार एसोसिएसनले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ। त्यसै गरी यसले न्यायिक सुधारको बारेमा पनि यसले की रोल प्ले गर्नुपर्छ, महत्त्वपूर्ण रोल प्ले गर्नुपर्ने हुन्छ। एउटा चाहिँ भाइब्रेन्ट चाहिँ बार एसोसिएसन या चाहिँ आवश्यक छ विधिको शासनको सम्वर्धन र संरक्षणको लागि र न्यायपालिकाको चाहिँ एकाउन्टेबिलिटीको लागि। यदि बार चाहिँ भाइब्रेन्ट भएन, शक्तिशाली भएन, इन्डिपेन्डेन्ट भएन भने त्यसले न्यायपालिकाको सुधार हुन सक्दैन र एउटा चाहिँ कानुन व्यवसायीहरूको हकहित पनि सुरक्षण हुन सक्दैन। अहिले अब कानुन व्यवसायीहरू पनि ठाउँ ठाउँमा थ्रेटमा छन्, किनभने आफ्नो प्रोफेसनल ड्युटी निर्वाह गरेकै कारणले पनि अब कानुन व्यवसायीहरूमाथि पनि आक्रमण हुने, गालीगलोज हुने, भौतिक आक्रमण समेत हुने गरेका छन्।
तपाईँ आफै त्यो भोगेर आउनुभयो।
एक्ज्याक्टली। त्यस कारण यो एउटा चाहिँ कानुन व्यवसायहरूको चाहिँ एउटा चाहिँ सुरक्षा पनि इम्पोर्टेन्ट छ र न्यायपालिकाको एउटा इन्डिपेन्डेन्सको लागि, जुडिसियल इन्डिपेन्डेन्सको लागि पनि एउटा शक्ति सम्पन्न बार हुनु जरुरी छ र लिगल प्रोफेसनलाई पनि मोडर्नाइज गर्नु जरुरी छ, जुडिसियरीलाई पनि मोडर्नाइज गर्नु जरुरी छ र एउटा भाइब्रेन्ट बार जहिले पनि एउटा धेरै ठुलो सेफगार्ड हो, धेरै ठुलो वाचडग हो न्यायिक स्वतन्त्रता र जुडिसियल इन्डिपेन्डेन्स र जुडिसियल एकाउन्टेबिलिटीको लागि। अब अहिले के देखिन्छ भने न्यायपालिकाको स्वतन्त्रताको धेरै कुरा गरिन्छ, तर न्यायपालिकालाई पनि एउटा एकाउन्टेबल बनाउनुपर्छ, आन्सरेबल बनाउनुपर्छ। एउटै न्यायाधीशले सेम फ्याक्ट प्याटर्नमा एउटा आदेश गर्छ, सेम अर्कोमा अर्को हुन्छ, त्यसको बारेमा कहीँ कहीँ प्रश्न उठ्दैन।
एउटा आदेश हुन्छ, अर्कोमा अर्को हुन्छ।
त्यस कारण के छ भने बारले चाहिँ के छ भने एउटा वाचडगको भूमिका निर्वाह गर्न सक्नुपर्छ। किनभने स्टेटको यो जुडिसियल डिपार्टमेन्ट एउटा यस्तो अर्गन हो जसले राज्यलाई निरङ्कुश हुनबाट, स्वेच्छाचारी हुनबाट रोक्छ। यसले चाहिँ स्टेटलाई एउटा चाहिँ रुल अफ लको परिधिभित्र बस्नलाई बाध्य गर्छ। त्यस कारण के छ भने लिगल प्रोफेसनको महत्त्व धेरै छ। त्यस कारण एउटा चाहिँ बलियो सशक्त
यो बारको चुनावले यो बारलाई नयाँ बलियो रूपमा लिएर आउला।
नयाँ नयाँ ऊर्जा दियोस् र यसले एउटा नयाँ तरिकाले एउटा प्रभावकारी चाहिँ भूमिका निर्वाह गरोस् भन्ने चाहिँ म शुभकामना पनि दिन चाहन्छु।
जस्तो यो पछिल्लो समयमा देशमा व्यवस्थाकै विरोधमा आवाज उठ्न लागेको छ। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेर संविधान बनाएर त्यो कार्यान्वयनको चरणमा जाँदै गर्दा यति बेला देशमा पुनः राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने आवाजहरू बढिराखेको छ। चैत 15 सम्म हेर्दा त त्यसले एउटा हिंसात्मक प्रदर्शनको रूप लिएर सिङ्गो देशलाई नै तरङ्गित पार्यो। त्यसमा अब राज्यका कमी कमजोरी, प्रदर्शनकारीका कमी कमजोरी आफ्नो ठाउँमा रह्यो होलान्। यो व्यवस्थाकै विरोधमा सडकमा यति धेरै मान्छे आउनुपर्ने अवस्था चाहिँ किन सिर्जना भयो सबैभन्दा पहिला?
अब यसको एउटा के हो भने अहिलेको जुन गभर्मेन्ट छ त्यसको चाहिँ नन पर्फर्मेन्स, यसको चाहिँ यसले गरेको चाहिँ जुन कुशासन र भ्रष्टाचारले गर्दाखेरि जनतामा तीव्र आक्रोश छ, असन्तोष चाहिँ एकदमै चुलिँदै गइरहेको छ। किनभने डेलिभरी केही पनि भएन र भ्रष्टाचार बढ्दै गयो, कुशासन बढ्दै गयो। यो संविधानको एउटा आधारभूत उद्देश्य भनेको चाहिँ एउटा सुशासनको स्थापना गर्नु हो, एउटा चाहिँ ट्रान्सपरेन्सी, पारदर्शिता ल्याउनु हो। तर अब अहिले एकदमै अपारदर्शी तरिकाले भ्रष्टाचार बढ्दै गएको छ र स्वेच्छाचारिता बढ्दै गएको छ, निरङ्कुशता बढ्दै गएको छ। अब आम मानिसले त लिडरलाई नै व्यवस्था ठान्दछ। आम मान्छेको बुझाइ के हुन्छ भने यही तिन चारजना जुन नेताहरू छन्, चार पाँचजना, यिनै गणतन्त्र हुन्, यिनै चाहिँ लोकतन्त्र हुन् भन्ने बुझेको छ। त यिनीहरूले गरेको ब्याड पर्फर्मेन्स, यिनीहरूले गरेको खराब कामलाई नै उनीहरूले लोकतन्त्रको फङ्सनिङ यही नै हो, लोकतन्त्र भनेको यस्तै हो, लोकतन्त्र देखेको छ।
किनकि नागरिकले देखेको त त्यही छ,
उनीहरूले चाहिँ यो बुझेका छैनन् कि नेता लोकतन्त्रले पनि खराब नेताहरू पनि पैदा गर्न सक्छ। यो खराब नेताहरूलाई चाहिँ फ्यालौँ, खराब नेताहरूलाई परिवर्तन गरौँ। तर चाहिँ के छ भने लोकतन्त्र भनेको त एउटा बगिरहेको नदी हो नि, फ्लोइङ वाटर हो नि। त्यस कारण के छ भने यसले चाहिँ सरकार बदल्ने मौका दिन्छ, नेतृत्व बदल्ने मौका दिन्छ। 5 वर्षमा तपाईँ बदल्न सक्नुहुन्छ। तर अब एउटा अलिकति हामी नागरिकहरूले पनि आफ्नो छातीमा हात राखेर हामी सोचौँ, सोल सर्चिङ भन्छ, आत्मनिरीक्षण गऱ्यौँ त हामी पनि त असक्षम भएको हो नि।
हामीले चुनेको हो उहाँहरूलाई।
हामीले चुनेको, हामी चाहिँ के छ भने यस्तै मान्छे नेता, एउटा भनाइ छ अङ्ग्रेजीमा, people get the government they deserve. जुन देशको जनता जस्तो हुन्छ, उनीहरूको चेतनाको स्तर जस्तो हुन्छ, उनीहरूको सोचको स्तर कस्तो हुन्छ, उनीहरूको चाहिँ क्यारेक्टर जस्तो हुन्छ, त्यस्तै उनीहरूले नेता पाउँछन्। हामी पनि चाहिँ के छ भने यो मासु भातमा बिकेर, पैसामा बिकेर, पार्टीको एउटा चाहिँ के छ भने झोले भएर आखिर राजनीतिक कार्यकर्ताहरूको पनि म के देख्छु भने उनीहरू विवेक गुमाएका छन्, उनीहरूको आलोचनात्मक चेतै छैन, उनीहरूको काम खालि के हो भने जय जयकार गर्नु मात्रै हो। जनता पनि के छ भने अब तिनै कार्यकर्ताको पछाडि लाग्छ, तिनै नेताको पछाडि लाग्छ र भ्रष्टाचारमा संलग्न भएको व्यक्तिलाई हामीले पनि त बहिष्कार गर्नु पर्यो नि त। लोकतन्त्रमा चाहिँ के छ भने जबसम्म eternal vigilance is the price of liberty भन्छ, हामी निरन्तर चनाखो भइरहनु पर्यो।
आफ्नो स्वतन्त्रताको रक्षाको लागि, आफ्नो अधिकारको रक्षाको लागि। यो फ्रिडम is not free भन्छ, चित्तैमा स्वतन्त्रता प्राप्त हुँदैन। हाम्रा बाबुबाजेले लोकतन्त्र ल्याइदिएको छ, अब त्यही नै लोकतन्त्र भन्ने हुँदैन। लोकतन्त्र कस्तो हुन्छ भने यो निरन्तर यसको प्युरिफिकेसन भइरहन्छ। तर म एउटा कुरा के भन्छु भने यसकारण जनतामा चाहिँ चरम निराशा र असन्तोष छ। एउटा चाहिँ यत्रो ब्युटिफुल नेसनलाई यो चाहिँ नेताहरूको खराब आचरणले गर्दाखेरि आज चाहिँ संसारकै निर्धनतम राष्ट्र, मोस्ट अनलिभेबल कन्ट्री, यही काठमाडौँ पनि यति ब्युटिफुल थियो। हामी विद्यार्थी जीवनमा यहाँ बस्दाखेरि सफा सुग्घर सारा थियो। अहिले म यहाँ बाटोमा आउँदाखेरि आँखा पोलिरहेको छ,
अहिले बाहिर हावामा सास फेर्न सकिँदैन,
सास फेर्न सकिने स्थिति छैन। मान्छे चाहिँ के छ भने यसले त नेपालको हेल्थ बजेटलाई कैयौँ गुणा बढाउनेछ, किनभने धेरै ठुलो सङ्ख्यामा मान्छेहरू चाहिँ के छ भने यो श्वास प्रश्वास सम्बन्धी बिरामीहरू हुनेछन्। यो एयर क्वालिटी एउटा पुवर भएको कारणले यसले सैकडौँको सङ्ख्यामा रोगहरू निम्त्याउँछ, यसले चाहिँ क्यान्सर निम्त्याउँछ, डायबिटिज निम्त्याउँछ, यसले चाहिँ धेरै किसिमको रोगहरू पैदा गर्छ, हाम्रो चाहिँ रेस्पिरेटरी सिस्टमलाई नै ड्यामेज गर्छ। तर चाहिँ के छ भने यसमा चाहिँ यो त हेल्थ इमर्जेन्सी लागू गर्नुपर्ने बेला भइसक्यो मुलुकमा। जुन किसिमको मैले त अहिलेसम्म यसरी अनुभव गरेको थिएन कि यसरी चाहिँ आँखा पोल्ने प्रत्यक्ष अनुभव भयो।
त्यो प्रत्यक्ष आफैलाई अनुभव हुने गरी
अब एयर क्वालिटी पुवर छ भन्ने कुरा आउँथ्यो, अखबारमा पढिन्थ्यो, तर अहिले त हरेक नागरिकले प्रत्यक्ष रूपमा
महसुसै गर्न सकिरहेछ।
महसुस गरिरहेको छ। तर अब यो नेताहरूलाई त्यसमा कुनै चिन्ता छैन। यसको लागि त इमर्जेन्सी बैठक बस्नुपर्ने हो नि। दिल्लीमा जब चाहिँ के छ भने दीपावलीमा चाहिँ धेरै पटाका पड्काएर एयर क्वालिटीमा समस्या आएकोले त्यहाँ चाहिँ के गर्यो भने सरकारले निर्देशनहरू जारी गर्यो। सरकारले तत्काल चाहिँ के छ भने सुप्रिम कोर्ट अगाडि आयो। सुप्रिम कोर्टले भन्यो यो यो मेजर्सहरू अपनाऊ भन्यो। अब यहाँ चाहिँ के हो भने यत्रो हेर्नुहोस् त, यसले त धेरै ठुलो हेल्थ इमर्जेन्सीको सिचुएसन हो, स्वास्थ्यको सङ्कटकाल लगाउने बेला भइसक्यो र यसको चाहिँ दुष्परिणामहरू अत्यधिक हुनेछ। आम नागरिकहरू चाहिँ के छ भने यसबाट सफर गर्नेछन्।
अहिले पनि त्यो देखिन लागेको छ, अस्पतालमा बिरामीको सङ्ख्याहरू बढिरहेको छ लगातार, हामी आफै पनि अनुभव गरिरहेछौँ।
त्यो देखिन लागेको छ, अस्पतालको बिरामी बढेको छ, आँखाको बिरामी, फोक्सोको बिरामी, क्यान्सरले निम्त्याउँछ भन्दाखेरि तर स्टेटलाई मतलब छैन,
नागरिकको समस्यामा सरकार कहिले पनि गम्भीर बनेन।
सरकारको मतलबै छैन। उनीहरूलाई के लाग्छ भने उनीहरू एउटा कस्तो छन् भने सेल्फ सेन्टर्ड छन्। उनीहरू चाहिँ के छ भने व्यक्तिगत फाइदा कहाँबाट हुन्छ, कसरी हुन्छ, नेतृत्वमा बसेको मान्छेहरूको त्यति मात्रै ध्यान छ। त्यस कारण के छ भने यिनीहरूको जुन अपराध गरे, यिनीहरूले गरेको वास्तवमा अहिले मैले देखेको मान्छेहरूले भन्छन् यो राजावादी, यो राजावादी केही पनि होइन, यिनीहरूको केही पनि उ छैन। दुर्गा प्रसाईं जस्तो चाहिँ एउटा कुनै हैसियतै नभएको व्यक्ति, जसको न कुनै विश्वसनीयता छ, न कुनै राजनीतिक इतिहास छ, न उसको कुनै भिजन छ, न कुनै सोच छ, न कुनै उसको त्याग छ, न तपस्या छ, न केही उसले जनताले को हो मान्छे हो भन्ने थाहा छैन। ऊ आफै ब्याङ्कको अर्बौँ रुपियाँ चाहिँ डिफल्ट गरेर बसिरहेको छ। त्यो खतरा होइन। खतरा कहाँबाट छ भने यो लोकतन्त्रको लागि, गणतन्त्रको लागि शपथ खाएका छन् नि जसले, त्यसको रक्षाको शपथ रक्षो भनेर जसले शपथ खाएका छन्, हो सबभन्दा ठुलो खतरा अहिलेको लोकतन्त्रलाई, संविधानलाई यिनीहरूबाट छ, तथाकथित लोकतन्त्रवादीबाट छ, तथाकथित गणतन्त्रवादीबाट छ।
सम्वर्धन गर्छु, रक्षा गर्छु, सुदृढ बनाउँछु। अहिले भन्दा एक शब्दमा भन्दा ओली प्रचण्ड देउवाबाटै खतरा छ भन्न मिल्छ?
तर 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 यिनीहरू एक्ज्याक्टली यिनीहरू न लोकतन्त्रवादी हुन्, न गणतन्त्रवादी हुन्, न संविधानवादी हुन्। यिनीहरू चाहिँ सिर्फ के हुन् भने उनीहरूको चाहिँ आफ्नो स्वार्थभन्दा पर आफ्नो स्वार्थवादी हुन्।
आफ्नो सत्ता स्वार्थ पुरा गर्न।
आफ्नो चाहिँ के छ भने पर्सनल इन्ट्रेस्टभन्दा बाहिर केही पनि हेर्दैन। यिनीहरूको दृष्टिकोण भनेको भ्यागुताको जस्तो छ, भ्यागुताले एक इन्चभन्दा पर हेर्दैन। यिनीहरूको चाहिँ के छ भने अल्पदृष्टि र पर्सनल इन्ट्रेस्ट। र वास्तवमा साँच्चीकै भन्यो भने यिनीहरूले के गर्यो भने स्टेटलाई हाइज्याक गरे, स्टेटलाई उनीहरूले एउटा पर्सनल प्रपर्टीको रूपमा लिए। जो मन्त्री छ उसलाई के लाग्छ भने यो मन्त्रालय त मेरो पर्सनल प्रपर्टी हो, यो मेरो व्यक्तिगत सम्पत्ति हो, प्राइभेट लिमिटेड कम्पनी हो। प्रधानमन्त्रीलाई लाग्छ यो मुलुक मेरो प्राइभेट लिमिटेड कम्पनी हो। त्यस कारण उसको कुनै एकाउन्टेबिलिटी फिल गर्दैन, उसले कहीँ आफूलाई चाहिँ के छ भने आन्सरेबल जवाबदेह फिल गर्दैन। त्यस कारण के छ भने अब जनतामा त्यसको तीव्र असन्तोष हुने स्वाभाविकै छ। एउटा हन्टिङटन भन्ने चाहिँ एउटा विद्वान थिए, उनले एउटा चाहिँ third wave of democratization, third wave of democracy भनेर किताब लेखे। त उनको त्यो थेसिस के छ भने लोकतन्त्र आउँछ तर नेताहरूको कुशासन भ्रष्टाचारले गर्दाखेरि त्यसबाट तीव्र वितृष्णा भएर त्यो लोकतन्त्र चाहिँ सङ्कटमा पर्छ। त संसारका धेरै अफ्रिकी मुलुकहरूले, ल्याटिन अमेरिकी मुलुकहरूले इभन युरोपमा पनि रिभर्स वेभ छ, हङ्गरी जस्तो मुलुकहरू होइन, त्यो लोकतन्त्र त्यहाँ पनि सङ्कटमा छ।
अहिले पछिल्लो समयमा
इभन अमेरिकामा हेर्नुहोस्, यत्रो म्याच्योर डेमोक्रेसी हो, अब सबैभन्दा ओल्डेस्ट डेमोक्रेसी अमेरिकाको छ, तर त्यहाँ ट्रम्प जस्तो एउटा व्यक्ति चाहिँ के छ भने राष्ट्रपति बन्छ। त भन्दाखेरि लोकतन्त्र सङ्कटमै छ र यिनीहरूको पर्फर्मेन्सले गर्दाखेरि, यिनीहरूको चाहिँ खराब आचरणले गर्दाखेरि यो धेरै ठुलो खतरामा छ। तर एउटा कुरा हामीले के बिर्सनु हुँदैन भने remedy should not be worse than disease. रोगको उपचार चाहिँ रोगभन्दा पनि खतरनाक हुनु हुँदैन। अब अहिलेको नेताहरूको खराबी छ, यिनीहरूको दुष्टता छ, भ्रष्टता छ, अपराध छ, तर यसको जवाब चाहिँ के छ भने ज्ञानेन्द्रको शासन हुन सक्दैन। त्यो रोगको उपचार रोगभन्दा पनि खतरनाक, त्यो झन् खतरनाक छ।
त्यो त हामीले भोगेरै आएको हो,
किन त्यो भोगिरहेको ज्ञानेन्द्र भनेको त अलरेडी he tested figure हो, परीक्षण भइसकेको व्यक्ति हो। पञ्चायतकालमा पनि उनीहरूले भूमिगत गिरोह चलाएकै हो, सारा चाहिँ सुन तस्करीदेखि लिएर जम्मै गरेकै हो, जम्मै लागु औषध सुन तस्करी पुरा भूमिगत गिरोह चलाएर वीरेन्द्रमा अलिकति लिबरल एउटा चाहिँ सोच थियो, तर 36 सालमै वीरेन्द्रले चाहिँ के छ भने डाइरेक्ट बहुदल घोषणा गर्न तयार थिए। तर मैले सुनेको चाहिँ के छ इन्साइडरहरूले भन्छन् यिनीहरूले रोकेको। 46 सालमा पनि चाहिँ के छ भने यिनीहरूले रोक्न खोजिरहेका
प्रयास गरे,
थिए, तर के छ भने वीरेन्द्रले मैले सुनेको इन्साइडरहरूले कुरा गर्छन्, कसैको कुरो सुन्ने भन्दा यिनीहरू त जहिले पनि लोकतन्त्रको विरोधी हुन्। ज्ञानी जस्तो व्यक्ति चाहिँ के छ भने उसले ऊ त एकदमै प्रतिकूल परिस्थितिमा राजनीतिक दलहरूले आफ्नो इमेजलाई पनि रिस्कमा राखेर गिरिजाप्रसाद यिनीहरूको खिलाफमा नारा लागिरहेको थियो कि यस्तो चाहिँ व्यक्तिलाई किन राजा बनाएको भनेर। वास्तवमा राजतन्त्र सिद्धिसकेको थियो, संविधानमा राजाको भाइ राजा हुने भन्ने व्यवस्थै छैन। वास्तवमा भन्यो भने राजतन्त्र सिद्धिसकेको त्यही दिन जुन बेला चाहिँ वीरेन्द्रको वंशनाश हो।
वीरेन्द्रको वंशनाश भयो,
किनभने संविधानमा त्यसमा व्यवस्था के थियो भने राजाको ज्येष्ठ पुत्र हुने भन्ने थियो। अब त्यो गलत थियो सही थियो, ज्येष्ठ पुत्री पनि हुने गरायो त्यो ठिक छ, तर भाइ हुने भन्ने त व्यवस्था छैन। त्यस कारण के छ भने यिनलाई राजा बनाइयो, तर यिनी चाहिँ पार्टीहरूका प्रति सँग सहयोग गर्नुको सट्टासँग मिलेर ठिकै छ यो डेमोक्रेटिक प्रोसेसलाई कन्टिन्यू गरौँ, एउटा म चाहिँ एउटा संवैधानिक राजाको रूपमा मात्र बस्छु न भनेर यिनले के गरे, त्यसलाई
माघ 19 को कदम चाले।
कु गरे। सारा चाहिँ के छ भने जुन नेताहरूले उनलाई राजा राजा भनेर बनाए तिनलाई लगेर थुनामा राखिदिए। मैले नै कमसेकम 400वटा त हेबियस कर्पसको रिट हाल्नु पर्यो तमाम नेताहरूलाई छुटाउनको लागि, शाही आयोग बनायो थुन्नको लागि। त thanks God कि अदालतले त्यो बेला चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेल्यो। मैले पनि अदालतमा दर्जनौँ टेलिफोन कट गर्यो, मिडिया हाउसहरूमा चाहिँ के छ भने मिलिट्री पठाइयो। त जनताको मेमोरी यति सर्ट छ। त्यस कारण के हो भने नेता बदलौँ व्यवस्था होइन, यही एक्ज्याक्टली नेता बदलौँ, नेतालाई एकाउन्टेबल बनाऊ, भ्रष्ट नेताहरूलाई चाहिँ के छ भने यिनीहरूको छानबिन गरौँ, जेल पठाउँ, यिनीहरूले गैर कानुनी जुन सम्पत्ति जोडेका छन् त्यसलाई चाहिँ के छ भने त्यसलाई राष्ट्रको ढुकुटीमा राखौँ।
अहिलेको हाम्रो आवश्यकता चाहिँ
अहिले भारतमा एउटा न्युज आयो कि एकजना न्यायाधीशको घरमा चाहिँ 50 करोड भेटियो। आगो लागेको बेलामा अब फायर ब्रिगेड आयो, सबै अब फायर ब्रिगेड सबै कोठामा जाने भयो आगो निभाउनुको लागि। त्यहाँ एउटा कोठामा 50 करोड रुपियाँ राखेको देख्यो। र म दावीका साथ भन्न सक्छु, बाजी ठोकेर भन्न सक्छु, यी हाम्रा नेताहरू, यो ठुल्ठुला ब्युरोक्राट्सहरू, इभन रिटायर्ड पनि बहालवालाहरू र नेताहरूको यदि चाहिँ यिनीहरूको घरमा तलासी लिने हो भने यो सबैको घरमा, कसैको घरमा, मझौला खालको नेताहरूको घरमा पनि 1 अरब रुपियाँ निस्किएला, अरब रुपियाँ। ठुल्ठुला नेताको छोडिदिनुहोस्, अब ट्याङ्कीमा पैसा लुकाएको त हामीले न्युजमै पढ्यौँ, केही कारवाही भयो होइन?
त्यो तुलनै छैन, केही भएन।
घुसको बार्गेनिङ गरेको त भिडियो आयो, केही कारवाही भयो? त त्यस कारण के छ भने लोकतन्त्रमा खराब नेताहरू पनि निस्किन सक्छन्, तर लोकतन्त्रले उनीहरूलाई चाहिँ दण्डित गर्न सक्नुपर्छ, उनीहरूलाई चाहिँ कानुनको कटघरामा ल्याउन सक्नुपर्छ। दुईटा कुरा हुन्छ लोकतन्त्रमा, दुई किसिमको जवाबदेहिता हुन्छ, एउटा राजनीतिक जवाबदेहिता, एउटा चाहिँ कानुनी जवाबदेहिता। राजनीतिक जवाबदेहिता भनेको के छ भने त्यो पनि इफेक्टिभ हुनु पर्यो। चुनावमा त्यस्ता नेताले हराउन सक्नु पर्यो, त्यस्ता नेताहरूको जमानत जब्त गराउन सक्नु पर्यो, त्यो पनि अत्यन्तै कमजोर छ। जो सारा सबभन्दा भ्रष्ट छ उही सबभन्दा बढीचोटि निर्वाचित हुन्छ। अर्को कुरा चाहिँ के छ भने कानुनले पनि आफ्नो चाहिँ के छ भने भ्रष्ट नेताहरूलाई चाहिँ कानुनको कटघरामा उभ्याउनु पर्यो, न्यायको कटघरामा उभ्याउनु पर्यो। अब हाम्रो चाहिँ के छ भने यो दुइटै एकाउन्टेबिलिटीको जुन मेकानिजम हो त्यो दुइटै शून्य छ। कम न्यायालय पनि, अब न्यायालयको कुरा त पछि आउँछ, पहिला त त्यो मुद्दा नै चल्नु पर्यो, पहिला त इन्भेस्टिगेट हुनु पर्यो, इन्भेस्टिगेट अनुसन्धान हुनु पर्यो, तिनीहरूको विरुद्धमा मुद्दा चल्नु पर्यो, छानबिन हुनु पर्यो।
न्यायालय पनि राजनीतिक क्षेत्र पनि
यिनीहरूको विरुद्धमा कसैले मुद्दै चल्दैन, छानबिनै हुँदैन, होइन?
मुद्दा गइहाल्यो कतै भने पनि तामेलीमा गएर बसिदिन्छ।
अब त्यो पनि त्यहाँ पनि चाहिँ के छ भने अनेक मेनिपुलेसन हुन्छ, मुद्दालाई कमजोर बनाउने, प्रमाणलाई कमजोर बनाउने। त त्यो कुराले गर्दाखेरि चाहिँ हाम्रो यो जुन लोकतन्त्र हो, गणतन्त्र हो, it is facing legitimacy crisis. यसको वैधताको चाहिँ के छ भने सङ्कटमा छ। र यसलाई चाहिँ के छ भने हामीले, तर एउटै कुरा के हो भने the alternative of democracy is more democracy.
यसको विकल्प चाहिँ
लोकतन्त्रको विकल्प भनेको अझ बढी लोकतन्त्र हो। लोकतन्त्रको विकल्प भनेको more accountable democracy, transparent democracy, सुशासन सहितको डेमोक्रेसी, पिपुलको पार्टिसिपेसन सहितको डेमोक्रेसी। अहिले त हाम्रो लोकतन्त्रको नाममा हामीले कुशासन मात्रै भोगेका छौँ। लोकतन्त्रको नाममा हामीले कहाँ लोकतन्त्र अनुभव गर्न पाएका छौँ? लोकतन्त्रको नाममा हामीले भ्रष्टाचार मात्रै भोगेका छौँ, कुशासन मात्रै भोगेका छौँ, नेताहरूले गरेको अपराध मात्रै हामीले भोगिरहेका छौँ। लोकतन्त्रको जुन फ्रुट्स हो त्यो हामीले कहाँ, लोकतन्त्रको राम्रो कुरा, पोजिटिभ कुरो केही पनि आएन, खराब कुरा सबै आयो।
नेगेटिभ कुरा सबै आयो,
भनेपछि यसलाई चाहिँ लोकतन्त्र ठान्ने भुल हामीले गर्नु हुँदैन। त्यस कारण के छ भने यिनीहरूलाई चाहिँ हामीले फाल्नै पर्छ, यिनीहरूको घरमा चाहिँ छापा मारिनै पर्छ, यिनीहरूको सम्पत्ति चाहिँ राष्ट्रको ढुकुटीमा राखेपछि म त के भन्छु भने मान्छे रुइलो गर्छ, एमसिसी बन्द गर्यो, कति पैसा थियो अरे, 50-55 अरबको रुपियाँ नै थियो। यो त के छ भने यिनीहरूको घरमा छापा मार्यो भने एउटै नेताको घरमा 55 करोड अरब निस्किन्छ र त्यो निस्किएपछि नेपाललाई कुनै विदेशी सहायता पनि चाहिँदैन।
देश विकास गर्ने फन्ड आइहाल्यो,
यही पैसालाई चाहिँ के छ भने अब यो त के छ भने अनप्रोडक्टिभ रूपमा घुस खाएको पैसा न ब्याङ्कमा राख्नु न लगानी गर्नु। धेरैले चाहिँ चतुराईपूर्वक के गरेको छन् भने घुस खाएको पैसा विदेशमा क्यापिटल फ्लाइट भएको छ, विदेशमा लगानी गरेका छन्, ट्याक्स सेभन कन्ट्रीमा पठाएका छन् जहाँ चाहिँ पैसाको स्रोत खोजिँदैन। र फेरि अर्को पनि चतुराई गरेको छन् जुन हामीले देखि नेपालमा आउने कतिपय विदेशी लगानीहरू त्यो साँच्चीकै विदेशी लगानी हो कि होइन त्यो पनि छानबिन हुनुपर्छ। यही पैसा उहाँ जान्छ, फेरि त्यही विदेशी लगानी भनेर त्यसलाई सम्पत्ति सुट्ने व्हाइट भएर आउँछ, त्यो पनि कुरा छ।
वाइट भएर आउँछ।
त्यसकारण अब त्यसमा चाहिँ के छ भने स्टेटको जुन एकाउन्टेबिलिटी मेकानिजमलाई बलियो बनाउनु पर्यो र लोकतन्त्रलाई टिकाउनु पर्यो, give a democracy a chance, यसलाई चाहिँ फङ्सनल बनाउनु पर्यो, इन्स्टिट्युसन्सहरूलाई बलियो बनाउनु पर्यो। र एउटा कुरा के छ भने नेपालीहरूको चाहिँ कस्तो छ भने हाम्रो आइक्यू एकदमै कमजोर भन्ने कुरा आयो नि। अब राजा ल्याउने त के को लागि ल्याउने, राजा आयो भने के गर्छ, कुन प्रक्रियाद्वारा आउँछ, के पनि थाहा छैन, भूमिका के हुने, तर राजा आउनुपर्छ, अब बनिहाल्यो।
आएपछिको भूमिका के हो? राजा आएपछि देश रातारात बनिहाल्यो।
जबकि चाहिँ के छ भने हामी सबैले फेस गरेको कुरा हो। त्यस कारण यो हाम्रो अलिकति बौद्धिक क्षमता र स्तर पनि अलिकति कमजोर छ र त्यसमा पनि कस्ता पात्रहरू चाहिँ राजा ल्याउनमा लागिरहेका छन्, तिनीहरूको विश्वसनीयता पनि हेर्नु पर्यो नि। र ज्ञानेन्द्रको चाहिँ के छ भने कति आउट अफ डेट रहेछन्, यिनको चाहिँ बुझाइ नै यति कमजोर रहेछ कि राजा त आउने कसको चाहिँ माध्यमबाट आउने भन्दाखेरि दुर्गा प्रसाईको माध्यम, हास्यास्पद हो यो त, बौद्धिक दरिद्रताको योभन्दा अर्को नमुना हुन सक्दैन। उनी त्यो बेला पनि के गर्यो भने आउट अफ उनको चाहिँ बौद्धिक र कति आउट अफ डेट रहेछन्, राइटिङ इन the wall पनि नबुझेको, दुनियाँ कहाँ बदलिसक्यो कति बदलिसक्यो त्यो पनि थाहा नभएको। अब तुलसी गिरीलाई उनले बनाए सर्वे सर्वा, 3 महिना पनि टिकाउन सकेन। अहिले उनको कमान्डर त्योभन्दा पनि वर्स व्यक्ति नवराज सुवेदी।
नवराज सुवेदी,
अच्छा नवराज सुवेदीले आफ्नै किताबमा यिनको कच्चा चिठा खोलेका छन्। तर ज्ञानेन्द्रको प्रब्लम के छ भने उनी किताब पढ्दैनन्, नवराज सुवेदीले के लेखेको छ मेरो बारेमा भन्ने नै उनलाई थाहा छैन।
त्यो सचिवालयले चाहिँ ब्रिफिङ गर्दैन यिनलाई।
अब खै के गर्यो के गर्छ गर्दैन, गर्नुपर्ने खै गरेको छैन, नभए किन बनाउँथे होइन। बिचरा त्यो नवराज सुवेदीजीले अब त्यो बेला लेखे, अब अहिले चाहिँ फेरि यिनी पनि दौडेर गए होइन। अनि त्यसपछि दुर्गा प्रसाईं जस्तो व्यक्ति जसको कुनै एउटा चाहिँ राजनीतिक विश्वसनीयता नै छैन, राजनीति उसको जिरो क्यापिटल, एउटा पोलिटिकल क्यापिटल भनेको उसको जिरो छ, जिरो मात्रै होइन माइनस छ। जिरो भने पनि, जिरो भनेको पनि पोजिटिभ हो, किनभने अब जिरोबाट धेरै कुरा स्टार्ट हुन्छ, त्यहाँबाट डिपार्टर हुन्छ, नेगेटिभ छ किनभने सारा डिफल्ट गरेको त्यही व्यक्ति। तपाईँले पुरानो क्लिप्सहरू हेर्नुहोस्, राजाले कति गाली गरेको छ, अहिले आएर त्यही व्यक्ति माओवादी भयो, माओवादीबाट लिनुपर्ने फाइदा लियो, त्यसपछि एमाले भयो, त्यहाँबाट लिनुपर्ने फाइदा लिइसक्यो, सबैबाट फाइदा लिइसकेपछि अब फाइदा लिने ठाउँ कहीँ भएन, अनि अब राजाको पछाडि लाग्यो।
फेरि एमाले भयो।
भनेपछि अब यस्ता पात्र र प्रवृत्तिलाई ल्याएर कसैले त्यो दिवा स्वप्न देखेको छ कि नेपालमा राजतन्त्र स्थापना हुन्छ, त्यो कुरा त्यसको सान्दर्भिकता छैन। तर एउटै कुरा के हो भने यो भनेर अब अहिलेका यी चाहिँ यो गणतन्त्रका नटवरलालहरू, लोकतन्त्रका नटवरलालहरूबाट पनि चाहिँ मुलुकले चाहिँ मुक्ति पाउनु जरुरी छ। तिनीहरूलाई चाहिँ यो होल लट नै परिवर्तन गर्नु जरुरी छ।
जस्तो चैत 15 को प्रदर्शन रह्यो नि, गणतन्त्रवादी र राजावादीको समानान्तर शक्ति प्रदर्शन थियो र त्यो आन्दोलनका कमान्डर दुर्गा प्रसाईं नै हुनुहुन्थ्यो। अब अहिले उहाँ राज्यको नजरमा एकजना फरार अभियुक्त हो, उहाँ कहाँ हुनुहुन्छ थाहा छैन, आन्दोलनको कमान्डरै बेपत्ता हुनुहुन्छ। र त्यो आन्दोलन बढी हिंसात्मक भयो, धेरै सार्वजनिक संस्थानहरू निजी सम्पत्तिमा क्षति पुग्यो, दुईजना मान्छेहरूले ज्यान गुमाउनु पर्यो, एकजना सामान्य मान्छे एकजना सञ्चारकर्मीले ज्यान गुमाउनु भयो, भाट भटेनी सुपर मार्केटसम्म लुट्न पुगे हैन, जडीबुटीको एउटा औषधि कम्पनीमा गएर आग लागि भयो। यो धेरै अर्बौंको क्षति भयो आन्दोलनको कारणले गर्दा। यो आन्दोलनको व्यवस्थापनमा चाहिँ राज्य कति चुक्यो, आन्दोलनकारीहरू कसरी उग्र भयो, यो वातावरण कसरी भयो?
अब पहिलो कुरा त के छ भने यो आन्दोलन थिएन, यो एउटा चाहिँ उपद्रव थियो। आन्दोलन भनेको चाहिँ के छ भने एउटा जनताको चाहिँ इम्पावरमेन्टको लागि हुन्छ, राष्ट्रको निकासको लागि हुन्छ, अझै बढी लोकतान्त्रिकरणको लागि हुन्छ। तर यो चाहिँ के छ भने उपद्रव थियो। उपद्रवले के गर्छ भने त्यसले विनाश मात्रै निम्त्याउँछ।
विनाश मात्र निम्त्यायो,
त्यस कारण त्यो एउटा थियो। फेरि स्टेटले पनि के छ भने यिनीहरूले त्यस कारण यिनीहरूले अराजकता फैलाए र उनीहरूलाई एउटा उनीहरूको स्ट्राटेजी के थियो भने स्टेटलाई फेल गराउने, हिंसा फैलाउने र राज्यले त्यो ट्याकल गर्न सकेन भने, किनभने हिंसाले त चेन इफेक्ट हुन्छ नि त, हिंसाले फेरि प्रतिहिंसा जन्माउँछ, फेरि हिंसा जन्माउँछ, एउटा द्वन्द्व थियो, त्यो गर्न सक्छ।
एउटा खालको द्वन्द्व त स्वतः जन्मिहाल्छ।
तर के छ भने अब स्टेटको तर्फबाट पनि के देखियो भने एउटा क्राउड कसरी कन्ट्रोल गरिन्छ भन्ने कुराको पनि कुनै रणनीति छैन, कुनै तयारी छैन, कुन लेभलसम्म यो जान सक्छ त्यो पनि थाहा छैन र यसको नेचर के हो त्यो पनि बुझेको छैन र स्टेटको तयारी चाहिँ एकदमै फितलो देखियो र एउटा हताशामा चाहिँ के छ भने अत्यधिक बलको प्रयोग भयो। त्यसलाई म के भन्छु भने त्यो हताशाको मनोविज्ञान नभएको हो। त्यो भनेको स्टेटसँग त्यो एउटा एफिसियन्सी नभएको, त्यो तयारी नभएको। नेपालको प्रहरी चाहिँ के छ भने अब हुन त प्रोफेसनल हो, तर क्राउड कन्ट्रोलमा चाहिँ के छ भने कसरी गरिन्छ भन्ने कुरा पनि सामान्य एउटा ऊ छैन।
त्यो भिडको मनोविज्ञानलाई कन्ट्रोल गर्न सकेन।
एक्ज्याक्टली त्यो पनि के भयो भने र शक्तिको अत्यधिक प्रयोग भयो। जस्तो भन्नुहोस् न, अब यो पनि कतिपय कुराहरू त्यो समाचारमै आएन, एउटा कम्प्लिट चाहिँ के छ भने ब्ल्याकआउट भयो कि अब मिडियाको त फेलर भयो, मेन स्ट्रिम मिडियाहरू पनि फेल भयो, किनभने सैकडौँ राउन्ड गोली चलेको रहेछ र दर्जनौँ मान्छेहरू चाहिँ गम्भीर रूपमा घाइते भएका रहेछन्, उनीहरूमाथि गोली प्रहार भएको रहेछ।
नेपालको मिडिया पनि चुक्यो यो मामलामा।
त्यो कुरा त समाचारमै आएन। त्यो पनि पुलिसले, हेर्नुहोस् मिडियाको त कत्रो दरिद्रता र फेलर देख्यो भने पुलिसले गरेपछि बल्ल थाहा पाएको, जबकि प्रोएक्टिभली यो कुराहरू त मिडियाको धर्म हो नि, पुलिसले त सेन्सर गरेर समाचार दिन्छ नि।
पत्रकार सम्मेलन गरेपछि थाहा पायो,
तर अब यो कहीँ न कहीँ पुलिसलाई पनि अप्ठ्यारो पर्यो, किनभने मान्छे सोसल मिडियामा आएको छ, अब मान्छे चाहिँ अस्पतालमा भर्ना भएका छन्, त्यो न्युज त लुकाउन सकिँदैन।
सोसल मिडिया जबरजस्त छ, त्यो कुरा आउन लाग्यो,
त्यस कारण चाहिँ पुलिसलाई पनि अप्ठ्यारो पर्यो, त्यो कुरोलाई डिस्क्लोज गर्यो, बल्ल चाहिँ मिडियाको घैँटोमा घाम लाग्यो। त त्यो पनि एउटा चाहिँ स्थिति छ। अर्को कुरा के हुन्छ भने यो शक्तिको प्रयोगको पनि अन्तर्राष्ट्रिय केही सिद्धान्तहरू छन्। त्यो के भन्छ भने प्रोपोर्सनेट युज अफ फोर्स भन्छ के, शक्तिको समानुपातिक प्रयोग। अर्थात् के छ भने एउटा निहत्था भिड छ भने त्यसलाई चाहिँ के हो भने त्यसलाई त्यो चाहिँ भिड प्रहरीको काम के हो भने ड्यामेज हुनबाट रोक्नु हो, आफ्नो नागरिकको ज्यान लिने चाहिँ त्यो चाहिँ प्रहरीको राज्यको चाहिँ सोच हुनु हुँदैन। उनीहरूको भिडलाई कसरी चाहिँ डिस्पर्स गर्ने हो। क्राउड कन्ट्रोलको एउटा आधारभूत सिद्धान्त के हो भने कसरी चाहिँ भिडलाई डिस्पर्स गर्ने, कसरी भिडलाई चाहिँ त्यहाँबाट तितरबितर गर्ने, त्यो हो। त्यहाँ चाहिँ के छ भने उनीहरूको ज्यानै लिने, शत्रु देशका नागरिक हुन् र ती आफ्नै देशका नागरिक हुन् र उनीहरूलाई चाहिँ के छ भने कसरी एउटा र त्यसका लागि चाहिँ के छ भने नन भायोलेन्ट मेजर्सहरू के हुनसक्छ त्यो गर्ने हो। जसको लागि चाहिँ के छ भने अब यहाँ त के भयो भने आँसु ग्यास पनि प्रयोग गरियो, out of date, होइन, आउट होइन भन्छ तर आउट अफ डेट प्रयोग भयो।
out of date. त्यसका प्रमाणहरू आए, प्रहरीले होइन भन्छ अहिले पनि।
त्यसले त्यो भनेको चाहिँ त नागरिकको स्वास्थ्यका बारेमा पनि गम्भीर अपराध हो, त्यो गम्भीर अपराध हो।
दृष्टिकोणले त अपराध नै हो त्यो,
र यो शक्तिको डिस्प्रपोर्सनेट युज चाहिँ असमानुपातिक प्रयोग त युद्धको बेला पनि गर्न पाइँदैन। शत्रु देशको नागरिकहरूसँग पनि त्यो चाहिँ के छ भने शक्तिको ज्यानै अब सेल्फ डिफेन्सको बाहेक शक्तिको प्रयोगै गर्न पाइँदैन। साँच्चै हो भने minimum use of force, non violent तरिकाले गोली नै बाध्यात्मक स्थितिमा गोली नै चलाउन परे पनि रबरको गोली प्रयोग गर्नुपर्छ। मेटल बुलेट मैले त सर्वोच्च अदालतमा मुद्दा नै हालेको छु। जब यो कोरियाको विद्यार्थीहरू इपिएसको जुन बालकुमारीमा जुन घटना घट्यो त्यसपछि त्यहाँको चाहिँ निहत्था विद्यार्थीहरूलाई चाहिँ गोली प्रहार गरियो। अनि क्राउड कन्ट्रोलको लागि गोली मेटल बुलेटलाई प्रतिबन्धित गरिनुपर्छ भनेर चाहिँ मेरो माग छ। त्यहाँ मेटल बुलेट चाहिँ गर्न पाइँदैन। त्यो भनेको चाहिँ सिमानामा गोली हानाहान भइरहेको छ, त्यो एउटा
अथवा सशस्त्र फौजसँग लडाइँ नै भयो,
सशस्त्र ग्रुपसँग भयो, त्यो कुरा अर्कै हो। क्राउडमा निहत्था आखिर जे भए पनि जेठ यो चैत्र 15 गते अब उनीहरू जति नै भोइलेन्ट भए पनि त्यहाँ चाहिँ त उनीहरू बन्दुक लिएर त आएका थिएन,
आएका थिएन, हाम्रै देशका नागरिक थिए अथवा हामी नै थियौँ भनौँ,
होइन, हाम्रै देशका नागरिक थिए। एक्ज्याक्टली बन्दुक लिएर त आएको थिएन।
थिएन,
बन्दुक दुवैतिरबाट गोली हानाहान भएको छ भने बल्ल गोलीको प्रयोगलाई जस्टिफाई गर्न सकिन्छ, अदरवाइज त्यो मिल्दैन। त्यस कारण के छ भने यो चाहिँ एउटा शक्तिको अत्यधिक प्रयोग हो र शक्ति प्रयोग गर्नुपर्ने ठाउँमा फेरि शक्ति प्रयोग गर्यो इन the sense जस्तो भनौँ न, जडीबुटीमा आगो लाग्यो, त्यो त खतरनाक थियो नि, त्यहाँ त हजारौँ लिटर, त्यो हजारौँ लिटर थियो।
त्यो त अपराध थियो।
एयरपोर्ट त झन्डै ध्वस्त भइसकेको थियो, त्यहाँ त चाहिँ के छ भने यो पेट्रोलको भण्डारण छ। म त यो भन्छु सरकारले यो तीन कुनेमा प्रदर्शन गर्ने कुरा अनुमति नै दिनु हुँदैन। त्यहाँ एयरपोर्ट छ, त्यहाँ पेट्रोल पम्प छ, आयलको निगमको हो, त्यो भण्डारण छ हो।
त्यहाँ पेट्रोल पम्प छ, त्यहाँ नेपाल आयल निगमको त्यो ट्याङ्क छ, पेट्रोल भण्डारण छ,
अब यो कुराहरू त्यस कारण त्यो चाहिँ प्रतिबन्धित गर्नु जरुरी छ र राज्यको कुनै चाहिँ त्यहाँ तयारी भएन र एकदमै एक्सेसिभ युज अफ फोर्स भयो, बलको अत्यधिक प्रयोग भयो र राज्यसँग चाहिँ के छ भने एउटा क्राउड कसरी मतलब अब यो घटनाबाट के पाठ लिनु जरुरी छ भने राज्यले नेपाल प्रहरीमा एउटा विशेष चाहिँ युनिट के बनाउनु जरुरी छ भने तिनको अरू काम उनी चाहिँ क्राउड कन्ट्रोलमा उनीहरूलाई ट्रेन गर्नु जरुरी छ।
केही घन्टामा सेना परिचालनै गर्नुपर्ने अवस्था आयो।
नन भोइलेन्ट तरिकाले कसरी गर्न सकिन्छ। त्यहाँ त अस्ति त पानीको फोहोरा पनि प्रयोग गरिएन, पानीको फोहोरा प्रयोग गरेको पनि भागा भाग हुन्थ्यो। आँसु ग्यास पनि यो आउट अफ डेट होइन, एउटा चाहिँ डेट भएको
डेट भएको, कम्तीमा जनस्वास्थ्यमा प्रत्यक्ष असर नगर्ने,
असर नपर्ने त्यो गरेको भए कमसेकम यो स्थिति आउँदैन थियो। अब त्यो पनि गरेन। र वास्तवमा चाहिँ सरकारको चाहिँ एकदमै असक्षमता के देखियो भने अब त्यत्रो आगलागी भयो, घरमा आगलागी हुँदाखेरि अब 4000 पुलिस डिप्लोय गरेको छ, एउटा दमकल पनि त्यहाँ जाने अवस्था सिर्जना भएन।
लिएर जान सक्दैन,
तपाईँको खै आगो लगाएर मर्ने भनेको धेरै खतरनाक कुरा हो अहिलेको मोडर्न सोसाइटीमा। एउटा सञ्चारकर्मी आगो लागेर मरेको छ र त्यहाँ चाहिँ के छ भने स्टेटले त त्यहाँ चाहिँ हेलिकप्टरबाट भए पनि रेस्क्यु गर्नु पर्थ्यो र आगो निभाउने पनि दमकलै, अहिले त त्यसको पनि विकल्पहरू छ, त्यस्तो यसो ग्यासहरू हुन्छ जसलाई चाहिँ के छ भने
त्यहाँ फिजिकल्ली नजिकै लिएर जानै पर्छ भन्ने पनि छैन।
छैन, त्यो तरिकाले हेलिकप्टरबाट पनि त्यस्तो ग्यासहरूको अब के के नयाँ नयाँ टेक्नोलोजी आइसकेको छ। त स्टेटसँग त्यो कुरा तयारी हुनुपर्छ। स्टेटलाई चाहिँ के छ जस्तो प्रहरीहरू चाहिँ कहिलेकाहीँ डराएर पनि गोली प्रहार गर्छन्, उनीहरूलाई चाहिँ के छ भने उनीहरूको पनि सुरक्षा संयन्त्र बलियो बनाउनुपर्छ। उनीहरूलाई पनि हेलमेटदेखि लिएर सबै आफ्नो बुलेट प्रुफहरू सबै गर्नु जरुरी छ, ताकि उनीहरूमाथि उनीहरूलाई आफ्नो आफ्नो त्रासको वातावरण पनि उनीहरूले चाहिँ गोली प्रहार गर्छन्।
आफ्नो सुरक्षा पनि त महत्त्वपूर्ण कुरा हो।
त त्यो चाहिँ एउटा चाहिँ स्पेसल युनिट नेपाल प्रहरीमा बनाउनु जरुरी छ, जसले गर्दाखेरि यो चाहिँ क्राउड कन्ट्रोलको लागि र यो चाहिँ धेरै ठुलो फेलर हो। र वास्तवमा म के भन्छु भने यसको चाहिँ एउटा जुडिसियल इन्क्वायरी हुनु जरुरी छ। र यसमा अर्को मूर्खता के देखिन्छ भने अब दुर्गा प्रसाईजीले चाहिँ प्रहरीलाई नै कुल्चिन खोजेको
गाडी लिएर गएको सबै चिज देखिया छ।
छ, अनि उसलाई चाहिँ फेरि नियन्त्रण पनि लिँदैन, ऊ त्यहीँ लुकिरहेको गएर चाहिँ लुकेको छ, लुकेर फेरि पुलिसहरूको अगाडि चाहिँ मोटरमा भागेको छ, अब उसलाई चाहिँ गिरफ्तार पनि गरिँदैन। भनेपछि यो पनि एउटा चाहिँ के छ भने यो पनि एउटा क्राउड कन्ट्रोलको लागि के हुन्छ भने एउटा इफेक्टिभ कम्युनिकेसन पनि चाहिन्छ। पहिलो कुरा
जति बेला दुर्गा प्रसाईले त्यो अमानवीय कार्य गर्दै थिए त्यो टाइममा नियन्त्रणमा लिएको भए त सकिसकेको थियो।
हो इमिडिएट नियन्त्रणमा लिनु पर्थ्यो, एक्ज्याक्टली इमिडिएट नियन्त्रणमा लिनु पर्थ्यो।
त के छ भने यो धेरै ठाउँमा यो चाहिँ प्रहरी चुकेको छ र त्यो रणनीति पनि भएन, रणनीतिक ढङ्गले अगाडि बढ्नुपर्छ। र जुन सेन्सिटिभ जस्तो मिडिया हाउसमा त्यत्रो तोडफोड भयो, पोलिटिकल पार्टीको अफिसमा तोडफोड भयो, त्यस कारण त्यहाँ त कमसेकम त्यो त सेन्सिटिभ ठाउँहरू थिए नि। र मैले सुनेको छु जडीबुटीको जुन हाकिमले भनेको छ कि यत्रो फोन गर्दाखेरि पनि 45 मिनटसम्म पनि प्रहरी आएन।
प्रहरीहरू पुगेनन्।
भास्कर राजकर्णिकारले भनेको छन् मैले सशस्त्रको सारालाई फोन गर्दाखेरि पनि त्यहाँ मान्छे जलिरहेको छ, त्यसलाई कसरी रेस्क्यु गर्ने, स्टेटले त जसरी पनि रेस्क्यु गर्नु पर्थ्यो, यो त अक्षम्य अपराध हो। त्यस कारण म त के भन्छु यसको जुडिसियल इन्क्वायरी हुनु जरुरी छ र यसमा चाहिँ कसको चाहिँ लापरवाही, असक्षमता, एक्सन र इनएक्सन, एक्सनको लागि पनि जवाबदेही तुल्याउनुपर्छ भने इनएक्सनको लागि, अकार्यको लागि, किनभने उसले एक्सन लिएर मान्छेको ज्यान चाहिँ बच्न सक्थ्यो नि त, उसले चाहिँ एक्ट किन गरेन, टाइमली एक्ट गरेको भए त ज्यान बच्न सक्थ्यो नि, त्यो किन गरिएन? त्यत्रो भालभेटिनीमा लुटिरहेका छन् मान्छे, त्यहीँ प्रहरी आउन सक्दैन होइन?
त्यहाँ बरु सुरक्षा गार्डले, निहत्था सुरक्षा गार्डले सयौँ प्रदर्शनकारीलाई निकालिदिरहेछ।
होइन गरेको छ। एउटा सुरक्षा गार्डले त्यत्रो गर्न सक्छ। र त्यसमा पनि एउटा सबैभन्दा बदमासी के भएको छ भने अब शक्तिको जुन सामान्य नागरिकहरू जो उनीहरूको आन्दोलनमा पनि उनीहरूको संलग्नता थिएन, तिनीहरूमाथि गोली प्रहार भएको छ, घातक ढङ्गले गोली प्रहार भएको छ।
ज्यान गुमाउने पनि सामान्य एकजना यातायात मजदुर थिए,
सामान्य यातायात उनी आन्दोलनमा थिए कि थिएन त्यो पनि क्लियर थिएनन्।
आन्दोलनमा थिएनन् उनी,
अर्को चाहिँ के छ भने एकजना दाजु बहिनी पनि उनीहरूलाई पनि गोली प्रहार भएको छ र सैकडौँको सङ्ख्यामा गोली प्रहार भयो भन्दाखेरि यो चाहिँ एकदमै गम्भीर रूपमा आपत्तिजनक छ र यसलाई चाहिँ के छ भने यसको चाहिँ छानबिन हुनु जरुरी छ, जुडिसियल इन्क्वायरी हुनु जरुरी छ र काम देखाउनलाई यो मान्छे थुनेर मात्र हुँदैन, यो चाहिँ के छ भने फ्याक्ट एन्ड फिगर के हो, पर्दा पछाडिको सत्य पनि बाहिर आउनु जरुरी छ।
कलेज पढ्ने दाजुबहिनी। हामी कुराकानीको अन्त्यमा पनि छौँ। जाँदा जाँदै मैले एउटा प्रश्न राख्न चाहेँ यहाँलाई। खास गरेर सहकारी ठगी सम्बन्धी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने मुछिनु भएको मुद्दामा सहकारी पीडितको तर्फबाट यहाँले पनि वकालत गर्नुभयो, त्यो घटनाक्रमहरू के भए सबै दर्शकहरूलाई अवगत नै छ। यो पटक उच्च अदालत तुलसीपुरको बुटवल इजलासले जिल्ला अदालत रूपन्देहीको आदेश बदर गरेर रवि लामिछानेलाई पूर्वपक्षको लागि कारागार पठाउने भनेर आदेश गर्दै गर्दा उहाँलाई जसरी बेडरुमसम्मै पुगेर गिरफ्तार गरियो, हामीलाई अमानवीय तरिकाले गिरफ्तार गरियो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले भनिरहनु भएको छ। त्यो उच्च अदालत बुटवल इजलासको आदेश कार्यान्वयन गराउन सरकारले जुन हतारो गर्यो नि त्यो चाहिँ आवश्यक थियो कि थिएन?
होइन, यस्तो हुन्छ, आदेश आइसकेपछि त्यो कार्यान्वयन हुनुपर्छ। किनभने कस्तो हुन्छ भने अब जस्तो दुर्गा प्रसाईले कति गफ दिइरहेको थिए, म कहाँ भाग्ने मान्छे हुँ, म त यस्तो हुँ उसो हुँ भनिरहेको थिएँ नि, त भागे नि, त भागे नि।
सबैभन्दा पहिला उही भागे,
त्यस कारण के छ भने हाई कोर्टले एउटा अर्डर गरिसक्यो, डिस्ट्रिक्ट कोर्टको जुन बेल अर्डर थियो त्यो क्यान्सल गरिसक्यो। भनेपछि चाहिँ के छ भने अब प्रहरीले चाहिँ गिरफ्तार गर्ने बाटो खुल्यो र प्रहरीको चाहिँ यो कर्तव्य हो कि तत्काल चाहिँ उनलाई चाहिँ नियन्त्रणमा तत्काल चाहिँ के छ भने उनलाई चाहिँ एरेस्ट गरिनुपर्छ र अदालतको चाहिँ आदेश कार्यान्वयन गर्नुपर्छ। त्यस कारण यसलाई चाहिँ के छ भने अब अन्यथा भनिरहनु जरुरी छैन। यो त अदालतको उच्च अदालतको आदेश क्रियाशील भएसम्म उनी थुनामै रहन्छन् र उनको लागि बाटो छ, सर्वोच्च अदालतमा च्यालेन्ज गर्न सक्छन्। र
अथवा जिल्ला अदालतले पूर्ण फैसला गर्दाखेरि उनी निर्दोष साबित हुन नै सक्छन्।
अब जिल्ला अदालतले फाइनल हेरिङमा अब कि त सफाइ नै दिनु पर्यो, कि त उच्च अदालतले कि त सुप्रिम कोर्टले उच्च अदालतको यो अर्डरलाई क्यान्सल गर्नु पर्यो, अदरवाइज चाहिँ उनको चाहिँ यो थुना कायम रहन्छ।
जस्तो यो राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्ले लगायतका नेताहरूले रविमाथि अन्याय हो, हामी यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्छौँ भनेर सार्वजनिक अभिव्यक्ति दिनुभएको छ, यो भने चाहिँ के हो?
अब यो अन्तर्राष्ट्रियकरण भन्ने कुरा नै यो चाहिँ मूर्खतापूर्ण कुरा हो। नेपाल एउटा सोभरेन मुलुक हो, यसको आफ्नो कोर्ट सिस्टम छ, आफ्नो एउटा लिगल सिस्टम छ। अन्तर्राष्ट्रियकरण भन्ने यसमा हुँदैन। अन्तर्राष्ट्रिय कुनै अदालतले यस्तो मुद्दा हेर्दा पनि हेर्दैन, किनभने कुनै पनि राज्यको आफ्नो अदालत छ, कोर्ट सिस्टम छ। अब अन्तर्राष्ट्रियकरण भने के, अन्तर्राष्ट्रिय अदालतले हेर्ने भनेको चाहिँ के छ भने कि त दुईटा राष्ट्रबीचको चाहिँ सीमा विवादहरू या अरू कुनै किसिमको विवाद हुनु पर्यो, त्यो चाहिँ अन्तर्राष्ट्रिय अदालतले हेर्छ। या इन्टरनेसनल क्रिमिनल कोर्टले चाहिँ के छ भने ठुलो सङ्ख्यामा नरसंहार भएको छ, मास किलिङ भएको छ, ती केही खास किसिमका अपराधहरू मात्रै छन् त्यहाँ, जो मानवता विरुद्धको अपराध छन्, युद्ध अपराधहरू छन् या यो नरसंहारको अपराध छ, त्यस्तो मुद्दा मात्रै यो चाहिँ
अन्तर्राष्ट्रिय अदालतको क्षेत्राधिकारमा पर्ने भयो।
अन्तर्राष्ट्रिय क्रिमिनल कोर्टको दुईटा अन्तर्राष्ट्रिय अदालत छ, एउटा अन्तर्राष्ट्रिय फौजदारी अदालत इन्टरनेसनल क्रिमिनल कोर्ट, अर्को चाहिँ इन्टरनेसनल कोर्ट अफ जस्टिस। यो दुइटैको क्षेत्राधिकारभित्र पर्दैन। नेपाल एउटा सोभरेन नेसन हो, यसले यसको अदालत चाहिँ को फैसलाले सबैले मान्नुपर्छ र यसमा कुनै अन्तर्राष्ट्रिय जुडिसियल अर्डरमा कुनै अन्तर्राष्ट्रिय इन्टरभेन्सन भन्ने केही पनि हुँदैन। त्यस कारण त्यो पनि चाहिँ के हो भने एउटा ज्ञानको कमीमा आएको चाहिँ त्यो प्रतिक्रिया हो, त्यसको कुनै सान्दर्भिकता छैन।
समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई।
Thank you so much.